ल सबैजनालाई स्वागत छ हैन मेरो नयाँ न्यू भ्लगमा। मैले चाहिँ अहिले घर आएर अब अगाडिको पाटो बनाउनु लागेको हैन, किन भन्दाखेरि मेरो भर्खरै स्टोरेज फुल भएर मोबाइलमा त्यो डिलिट गर्नु पऱ्यो, त्यसैले मैले चाहिँ भ्लग गर्न लागेको। आज चाहिँ यस भ्लगमा चाहिँ धेरै राम्रो राम्रो कुराहरू छन्, सबैजनाले हेर्नुहोला, फुल हेर्नुहोला। र आज चाहिँ मैले भोल्टरबाट साइकल ल्याएको छु। साइकल पनि यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ पछि बनाएको भएर यो घर आएर बनाएको भएर हो यस्तो भएको भ्लग चाहिँ। सबैजनाले हेर्नुहोला, साइकल यहाँ छ। फाइनल्ली मैले बिहान भनेको थिएँ नि है सबैजनालाई साइकल आउँछ भनेर। साइकल त आयो, तर लास्टै लास्टै गरौँ साइकल पेल्न पर्ने भयो होइन। खै केही हिँडेन बाटोमा, डर लाएर म त कसैलाई पनि चिन्दिनँ नि फेरि, अब त चिन्दिनँ। अब यो साइकल अलिकति उतापट्टि लगेर चलाउने हो, त्यसको लागि एकछिन पेल्नै पऱ्यो होइन। अब चाहिँ सिधा आउनु लाग्यो, म चाहिँ चढ्नु पऱ्यो अब होइन। दोस्तो के हाल है आप लोगों का, ठिक हो न? अब मोबाइल लिएर कसरी चलाउने हो, एकछिन चाहिँ मोबाइल बन्द गरौँ होइन, अगाडि बाटी खाली। ल अब सिधा आउनु लाग्यो, सिधा है। मैले चाहिँ ज्याकेट लगाएको थिएँ बिहान, अहिले चाहिँ फुकालिदिएँ, अब चाहिँ सिधा ओह्रालो। ल सबैजनालाई एउटा हात छैन होइन, एउटा हातले ब्रेक लाउनु पर्छ। ल बाई। ल गाइज है, अहिले चाहिँ थाकेँ म। अब यो भोलि भोलि पुऱ्याउँछु, त्यहाँदेखि ल्याउन्न म। हो यो लास्ट गरौँको रहेछ है साइकल चाहिँ, लास्टै भयो उकालो त पेलिनु पेलियो नि म त। अब यस्ता यस्ता पनि चढ्दैन क्यार नि अब यस्तो ठाउँमा। अलि यो सबै फलामले बनाएको जस्तो लाग्यो, कार्बन फाइबर कार्बनले बनाएको हुन्थ्यो। यति गाह्रो बाबा, यति गाह्रो यो पेल्न कम गाह्रो। ए हे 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 मरम कि बाँचम। आज 4 दिनको दिनमा मैले साइकल ल्याएको होइन। साइकल ल्याउँदाखेरि चाहिँ यस्तो भयो कि अब झन् पसिना त यति नै आउँथ्यो होइन। अब ओह्रालोमा चाहिँ म सर्रै आएँ, मजा भयो। भिडियो गर्नु चाहिँ पाइनँ, भिडियो गर्नु चाहिँ किन नपाएको भन्दाखेरि अब साइकलको ह्यान्डल ब्रेक सेक लाउने कि अब भिडियो क्यामेरा समातौँ कि के गरौँ के गरौँ भयो, त्यही भएर नगरेको होइन। अब चाहिँ म ठ्याक्कै ठुल्टरी आइसकेको छु। अब चाहिँ हामी चाहिँ अब म चाहिँ कति मिनट लाग्छ अब आफ्नै टुटी टुटी हिँड्यो भने चाहिँ 15 मिनट, साइकल लिएर हिँड्यो भने अब 20-30 मिनट लाग्ला। अब उक्लिँदैन, अब नउक्लेपछि अब डोराउनु पऱ्यो। अहिले एकछिनपछि अलि माथि गएर चलाउनु पाइन्छ, आँटा दिन्छ, चल्यो भने चल्यो, नत्र अब डोराउँछ लाने घरतिर लाने घरतिर राख्ने। अब के गर्नु त नि, अब यस्तै छ। टाउको दुख्यो, अब घर गएर पानी आयो कि आएन त्यही हिसाबले नुहाउनु पऱ्यो। चेन अब दुई ठाउँ फुस्क्यो है, कालो हात चेन चाहिँ लुलो रहेछ यसको चाहिँ, यहीँ देख्न सक्नुहुन्छ लुलो कतिको लुलो छ होइन। अहिले चाहिँ मैले यस्तो पार गरेर राखेको छु। टायरमा हावा हुन्छ है, हावा हुँदा नि है, किन हो किन हो किन हो त्यो चल्दै चल्दैन त। यति यति झुर। मैले चाहिँ ज्याकेट फुकालेर मैले चाहिँ माथिको यो एफसिबी क्लबको लगाएको बार्सिलोना। मेरो चस्मा चाहिँ यहाँ छ, कस्तो देखेछ ठ्याक्कै हिरो जस्तो देखिया कि अन्ध जस्तो देखिया होइन। यस्तो पर त खतरा देखिन्छ होला है। यो क्यामेराबाट हेर्नु कस्तो देखियो, यो चस्माबाट कस्तो देखिन्छ, ठ्याक्कै यस्तो देखिन्छ। मैले चाहिँ पानी पनि नखाइकन आएँ आज चाहिँ, भोल्टरमा खाएको खाना चाहिँ। अब बाटोमा चाहिँ एक थानी खाइनँ मैले, हिजो चाहिँ खाएको हो, मुख सुख धोएर आएको। आज चाहिँ मुख सुख धोएको केही होइन, यो पसिना हो सबै होइन, सबै पसिनै हो। अब चाहिँ लाग्न पर्ला यहाँ एकछिन। सुरुमा आउँछ यहाँ एकछिन यस्तो जोडको हावा चल्थ्यो होइन, अनि ओइल चाहिँ च्याप्पै भयो। भोलि आउँदा चाहिँ मजा हुन्छ कि फेरि भोलि आउँदा चाहिँ यहाँबाट चौटेसम्म ननस्टप ओह्रालो छ कालीमाटीसम्म, कालीमाटीबाट वहाँसम्म भोल्टो जाने बेलासम्म पसिनै पसिना हुन्छ जस्तो लाग्छ मलाई। कम्प्युटर चलाउँदा चलाउँदा हात पनि दुखिसक्यो। अब चाहिँ सबैले हेर्नुहुन्छ मेरो भ्लग चाहिँ, सबैले को कोले हेर्नुहुन्छ सबैले कमेन्ट गर्नु। र मैले थाहा पाए अनुसार भ्युवरहरू चाहिँ को को हुनुहुन्छ भन्दाखेरि म नाम भन्न चाहन्छु होइन, अनि नाम भन्न चाहन्छु, अनि सबैले नाम भनेपछि अब नाम भनेपछि त्यो आफ्नो नाता पनि भन्छु कि म होइन, अहिले भन्छु। ल सुरुमा चाहिँ अब आफ्नै घरबाट भनौँ होइन, एउटा चाहिँ सुरुबाट अब एउटा चाहिँ आफ्नै मम्मी होइन, पम्फा राणाभाट, अनि ऋतिक राणाभाट भाइ, अनि दिप्सन राणाभाट भाइ, अनि दिप्सन राणाभाट भाइ, अनि त्यहाँदेखि कमला राणाभाट आन्टी, अनि त्यहाँदेखि अनि दिपिका राणाभाट माइजू, अनि ईशान्त राणाभाट भाइ, अनि यति हो घरबाट हेर्नु चाहिँ, हेर्नुभएको चाहिँ। अनि मामा घरबाट चाहिँ सुशीला राणाभाट आमा, अनि अरू कसले हेर्नुहुन्छ अरू त खै मलाई थाहा छैन, सबैले कमेन्ट गर्नु को कोले हेर्नुहुन्छ। अनि घरबाट ड्याडीले हेर्नुहुन्छ, एकचोटि म लिङ्क पठाउँदाखेरि हेर्नुभएको थियो होला, त्यही भएर त्यहीँ अब कङ्ग्रेचुलेसन भन्नुभएको थियो क्या हो, मैले मेसेन्जरमा पढेको थिएँ। र अब गाउँठाउँबाट चाहिँ सन्तोषी राणाभाट दिदी, विनोद राणाभाट अङ्कल, अनि भिनाजु अङ्कल जे भन्ने हो। भ्लग हेर्नुहुन्छ तपाईँले, अब फुल हेर्नुहुन्छ अनि तपाईँले मलाई केही न केही त भन्नुहुन्छ, नत्र हेर्नुहुन्न भने चाहिँ अब भन्नुहुन्न होइन। अनि अरू कसले हेर्नुहुन्छ, सक्षम राणाभाट साथी, अनि सुन्दर राणाभाट अनि साथी, अनि समीर राणाभाट पारीको चाहिँ होइन, यता अरीको है, सेन्टरीको समीर राणाभाट साथी। पारीकोले हेर्छ कि हेर्दैन त्यो चाहिँ मलाई थाहा छैन, त्यही नै हो है। अनि अरू कसले हेर्नुहुन्छ मेरो भ्लग, को कोले हेर्नुहुन्छ, 19 जना त भयो होला जस्तो लाग्छ होइन मलाई। अनि काले भाइले चाहिँ कमेन्ट गरेको थियो, रोशन दाई तपाईँ पर्सि हिँडेर जानुहुन्छ कि केमा जानुहुन्छ भनेर। तर अस्तिको पर्सि चाहिँ म हिँडेर गइनँ है, हिँडेर चाहिँ गइनँ। आज बिहान पनि लिफ्ट पाएँ, तपाईँहरूले अगाडि भिडियोमा देखिसक्नु भएको छ। र आज चाहिँ आउने बेला पनि मैले लिफ्ट पाएँ, तर यस्तो लिफ्ट पाएँ, यस्तो लिफ्ट त राम्रै हो, अब यस्तो भन्नु चाहिँ दिएको होइन है, दिनुभएको होइन। अब राम्रोसँग जान्छ जस्तो लाग्थ्यो है, जान्छ जस्तो लाग्थ्यो, हलुङ्गै हुन्छ जस्तो लाग्थ्यो। तर यो त भाइको साइकल हुँदा नि साह्रै हलुङ्गो रहेछ, गरुङ्गो, हलुङ्गो होइन गरुङ्गो। अनि अरू कसले हेर्नुहुन्छ यो चाहिँ? ल नानी तिमीले भोलि बिहान भ्लग आउँछ न कहिले आउँछ होइन, यो साइकल चाहिँ म पुऱ्याइदिन्छु, दिन्छु होइन, भोलि नै पुऱ्याइदिन्छु होइन सबैलाई। अहिले चाहिँ अलिअलि मिठो मिठो हावा चल्न लाग्छ। ल सबैजनालाई 12को इक्जाम चलेको छ भोलिबाट होइन, भोलिबाट 12को इक्जाम छ, सबैले अब राम्रोसँग दिनु होला। अब एउटा चाहिँ मेरो भ्युवरमध्ये सब्सक्राइबरमध्ये सन्तोष सिरानाबाट हुनुभएको छ। अब यस्तै यस्तै लिफ्ट दिने, यस्तै यस्तै पछाडिपट्टि डिक्की सिक्की भएको, अस्ति मलाई लिफ्ट दिनुभएको दाईहरूको जस्तै गाडी आयो भने चाहिँ म साइकल पछाडि नै हालेर लान्थेँ। कता कता मैले ट्र्याक्टरको आवाज सुनेको, ट्र्याक्टर। म चाहिँ अब के हाल्ने के हाल्ने यार तेरिका गर्मी भएर लोतो परिसक्यो। म चाहिँ अहिले ठ्याक्कै पिचमा बसिरहेको छु। पिचमा चाहिँ हल्का चिसो चिसो रहेछ, यहाँ चाहिँ तातो हुन्थ्यो पिच त्यहाँ, तर चिसो। तुयालो यति साह्रो लाग्यो तुयालो हेर्न सक्नुहुन्छ यहाँ, हेर्नु ल तुयालो त्यहाँ त्यो पाखो पुरै कति क्लियर देखिन्थ्यो। त्यो पाखो हेर्नु, त्यो साइकलको त्यो टुँडोबाट भित्र उतापट्टि तुयालो, ठ्याक्कै यतापट्टि तुयालो हेर्नु होइन, यता माथिपट्टि हेर्नु गाउँ नै देखिएन क्या। ल त्यो एउटा पर एउटा अलिकति रुख देखियो होइन, त्यहाँ पछि चाहिँ रुखै देखिएन। गोठालो हो कि यो कराएको चाहिँ गोठालोहरू हुन्। यी गोठाला यहाँ यस्तो गरेर लगाइदियो होइन आगो होइन, यो त कसले लगाइदियो कसले लगाइदियो त्यो चाहिँ मलाई थाहा भएन होइन। अहिले चाहिँ मेरो हल्का हल्का पसिना सुक्दै गएको छ। ल गाइज म घर आइसकेँ है। ल सबैजना ल म चाहिँ घर आइसकेँ। ऊ राइड गरेर आउनु पऱ्यो होइन। ल आएँ म आफ्नै गाउँ फर्की आएँ। बाई। ल फाइनल्ली गाइज म चाहिँ घर आइसकेँ होइन। यो खतरा देखियो कि यो खतरा देखियो, कुन खतरा बबाल देखियो, कुन देखियो ल कमेन्ट होइन, सबैजनाले कमेन्ट गर्नु होइन। यो चाहिँ भर्खर ल्याएको होइन, यो चाहिँ पहिलाको पुरानो होइन, कुन राम्रो देखियो सबैले comment गर्नु।
No battery, please charge.
मैले स्पिकर बजाएको थिएँ त्यही भएर नो ब्याट्री भनिरह। र कुन राम्रो देखियो तपाईँले सबैले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ घर आइसकेँ, घर आएर चाहिँ अब नुहाइ धुवाइ गर्नु पर्ला, लुगा सुगा धुनु पऱ्यो, यस्तै छ जिन्दगी होइन। सबैलाई ल सबैजनालाई जुत्ता सुत्ता यहाँ छ, यहाँ छ। ल सबैलाई बाई। अब आजको लागि भिडियो यति नै। सबैले लाइक गर्नु, कमेन्ट गर्नु, 3टा सब्सक्राइबर पुर्याउनु र त्यहाँदेखि म लाइभ बस्नु थाल्छु है युट्युबमा। र 50 चाहिँ पुऱ्याउनु पऱ्यो, 50मा चाहिँ सेलिब्रेसन हुन्छ र कस्तो हुन्छ त्यो सरप्राइज हुन्छ सबैजनालाई। ल बाई। सबैले आफ्नो आफन्त सबैलाई सेयर गर्ने, भिडियो सेयर गर्ने, सब्सक्राइब गर्नु भन्ने, त्यहाँबाट चाहिँ मैले सेलिब्रेसन गर्नु थाल्छु। ल बाई। 50मा सेलिब्रेसन।